हेलो, नमस्ते, welcome to Math Addiction। र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको लेभल 4 को सेकेन्ड पेपरको लागि इम्पोर्टेन्ट युनिटरी मेथडसँग रिलेटेड लङ क्वेसन्सहरू। यो भिडियोमा हामी छवटा इम्पोर्टेन्ट क्वेसन्सहरूको डिस्कसन गर्नेछौँ। भिडियो एकदम युजफुल रहेको छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, question number 1. A and B can do a piece of work in 30 days, while B and C can do the same work in 24 days and C and A in 20 days. They all work together for 10 days when B and C leave. How many more days will A take to finish the work? So A र B ले मिलेर कुनै काम 30 दिनमा, B र C ले मिलेर सोही काम 24 दिनमा र C र A ले मिलेर 20 दिनमा गर्न सक्छन्। उनीहरूले सँगै काम सुरु गरे तर 10 दिनपछि B र C ले काम छाडे भने पुरै काम सकाउन A ले अरू कति दिन काम गर्नु पर्ला, यो हामीलाई सोधिरहेछ, ठिक छ। अब धेरैजना स्टुडेन्टलाई यस्तो टाइपको क्वेसन सल्भ गर्न गाह्रो लाग्छ, जहाँनिर यस्तो यो लिभ भनिदियो होइन, 4 दिन अगाडि छोडिदियो, 2 दिनपछि छोडिदियो। खासै केही हुन्न, तपाईँ जस्ट एउटा लाइन दिमागमा सोच्नुहोस् र त्यस पछाडि अगाडि बढ्नुहोस्, क्वेसन सल्भ भइहाल्छ। यसलाई हामी एक्स मानेर पनि सल्भ गर्न सक्छौँ, बिना एक्स मानेर पनि गर्न सकिन्छ। एक्जाममा दुइटै तरिका एप्लिकेबल हुन्छ, जुनसुकै तपाईँले लगायो भने पनि फुल मार्क्स तपाईँ पाउनुहुन्छ, ठिक छ। तर सहीसँग लेख्नु होला। सो यहाँनिर पहिला क्वेसन बुझ्ने प्रयास गरौँ। यसमा हामीलाई ए प्लस बी, ए र बीलाई मिलेर कति दिन लाग्छ त्यो दिएको छ। त्यसै गरेर बी र सीलाई मिलेर कति दिन लाग्छ यो पनि दिएको छ र ए र सी अथवा सी र एलाई मिलेर कति दिन लाग्छ यो जानकारी हामीलाई दिएको छ। कहिले पनि यस्तो टाइपको जानकारी तपाईँसँग छ भने तपाईँ सबसे पहिला के गर्नुहुन्छ, A plus B plus C निकाल्नुहुन्छ है, यो कम्पलसरी हो। पहिला यो निकाल्नु होला र त्यस पछाडि अरू कामहरू हामीले गर्नुपर्ने हुन्छ। सो अब यहाँनिर क्वेसनले के भन्दैछ, जस्तै मानौ यो लाइन हो, तिनटै व्यक्तिले ए, बी र सीले मिलेर काम सुरु गरे तर 10 दिनपछि के भयो, 10 दिनपछि बी र सीले छोडिदियो। सो मान्नुहोस् यो भनेको 10 दिनको समय हो, 10 दिन हो। यो पोइन्टमा यदि बी र सी भन्ने व्यक्तिले काम छोडिरहेछ भने अब यो पोइन्टमा केवल ए भन्ने व्यक्ति मात्र बाँकी रह्यो र एले यो बचेको काम के गर्छ, एक्लै पुरा गर्छ। त्यसो भए प्रश्नले जान्न चाहेको यही हो कि एलाई यो बाँकी रहेको काम सकाउन कति दिन लाग्छ, यही क्वेसनले जान्न चाहेको, ठिक छ। ल अब चाहिँ हामी क्वेसनको सल्युसनतिर लाग्छौँ। सबसे फर्स्टमा हामीले यहाँनिर लेख्यौँ ए र बी को एक दिनको काम। म थोडा सर्टकट तरिकाले यहाँनिर गरिरहेको छु, एक्जाममा तपाईँ थोडा बढाएर लेख्नु होला है त। तपाईँले पहिलो लाइन के लेख्नुपर्छ, ए र बीले पुरै काम गर्न 30 दिन लगाउँछन्, यसरी लेख्ने हो तपाईँले। ए र बीले पुरै काम गर्न 30 दिन लगाउँछन्, त्यसो भए ए र बीको एक दिनको काम हुन्छ 1/30। मैले डाइरेक्टली लेखेँ, ठिक छ। पुरै काम गर्न 30 डेज लागिरहेछ भने 1 डेको वर्क कति हुन्छ, यसको उल्टा हुन्छ। सो हामीले यहाँनिर 1/30 लेख्ने हो। त्यसै गरेर अर्को लाइनमा हामी बी प्लस सीको लागि पनि सेम लेख्छौँ। सो बी प्लस सीको एक दिनको काम हुन्छ 1/24 र लास्टमा हामी सी र ए को एक दिनको काम लेख्छौँ 1/20। बुझ्नुमा यहाँसम्म एकदम इजी छ। अब हामीले यो तिनटालाई के गर्ने हो, जोड्ने हो। काम काम कामलाई जोड्छौँ हामी। तर इम्पोर्टेन्ट कुरा, यहाँनिर जोड्दाखेरि यिनीहरू पनि जोडिन्छन्, ठिक छ, यो पनि जोडिन्छ। त्यसैले यहाँनिर 2 times A plus B plus C लेख्नुपर्ने हुन्छ हामीले, किनभने ए दुईचोटि आयो, बी दुईचोटि आयो, सी दुईचोटि आयो। त्यसैले यो 2 लेख्न चाहिँ नछुट्याउनु होला, यो एकदमै इम्पोर्टेन्ट कुरा हो, ठिक। सो नेक्स्ट स्टेपमा 2 times A plus B plus C को एक दिनको काम। सो यो तिनटालाई हामी जोडिरहेछौँ, 1/30 plus 1/24 plus 1/20। अब 30, 24 र 20 को एलसिएम लिँदाखेरि 120 यसको एलसिएम आउँछ। तपाईँ साइडमा निकाल्न सक्नुहुन्छ, 120 एलसिएम आउँछ। 120लाई 30ले भाग गरिदिने हो भने 4 पटक, 120लाई 24ले भाग गर्ने हो भने 5 पटक र 120लाई 20ले भाग गर्दाखेरि 6 पटक। यसको मतलब माथि आइरहेछ 15, तल आउँछ 120। 15ले 120लाई काट्ने हो भने 8 पटक ठ्याक्कै जान्छ। सो 1/8 यसको उत्तर आउनुको कारण त्यही हो, हामीले एलसिएम लिएर निकालेको, ठिक छ। यहाँसम्म बुझ्नुभयो। तर यो 2 times A plus B plus C को, अब हामीले यसबाट A plus B plus C कसरी निकाल्ने? सो यो जो 2 छ, यो 2ले के गर्ने हो, 8लाई गुणा गर्ने हो, होइन? यस्तो छ नि त, यहाँनिर 2 times A plus B plus C छ, अनि यतापट्टि कति छ हामीसँग, 1/8 छ। अब यो 2 हामी हटाउन चाहन्छौँ भने यो 2ले यतापट्टि मल्टिप्लाई गर्नुपर्छ। So A plus B plus C को एक दिनको काम कति हुन्छ, 1/16 हुन्छ, ठिक छ। इन्टु नगरिदिनु होला, यो 2ले ठ्याक्कै यहाँनिर 8सँग मल्टिप्लाई हुन्छ, यस्तो हुँदैन। 1/8 इन्टु 2 गरेर 1/4 चाहिँ नलेखिदिनु होला, ठिक छ, यो गलत भइहाल्छ। सो नेक्स्ट स्टेपमा A plus B plus C को एक दिनको काम कति हुन्छ? 1/16 हुन्छ। यो दुईले चाहिँ 8लाई गुणा गरेको है, 1/16 भयो। अब यहाँनिर आउँछ सबसे इम्पोर्टेन्ट कुरा, के भन्दैछ? उनीहरूले सँगै कति दिनसम्म काम गरेका रहेछन्? 10 दिनसम्म। यो महत्त्वपूर्ण कुरा हो, सँगै 10 दिनसम्म काम गरे। यदि एक दिनमा 1/16 काम सकाउन सक्छन् भने अब 10 दिनमा त बढी काम गरेको होला नि त। सो 10 दिनमा कति काम सकाउँछन्? 1/16 इन्टु 10 गर्नु पर्यो हामीले। सो दुईले काटिदिने हो भने 5/8 काम। सो हामी नेक्स्ट स्टेपमा यही निकाल्छौँ कि उनीहरूको 10 दिनको काम चाहिँ कति रहेछ त। सो नेक्स्ट स्टेपमा हामीले निकाल्यौँ A plus B plus C को 10 दिनको काम, यो आइरहेछ हाम्रो 5/8 है। होपफुली यहाँसम्म बुझ्नुभयो। सो यो 10 दिनमा यति काम भ्याइसकेपछि अब अगाडिको फिगर सम्झिनुहोस् त, अघि मैले के सम्झाएँ तपाईँलाई? 10 दिनसम्म तिनटैले काम गरे, त्यसपछि बी र सीले छोड्यो भने अब बाँकी काम कसले मात्र पुरा गर्छ? एले। सो यसपछिको स्टेप के होला त? यसपछिको स्टेप हुन्छ अभियसली बाँकी काम निकाल्ने, रिमेनिङ वर्क भन्छौँ नि हामी है, रिमेनिङ वर्क निकाल्ने। रिमेनिङ वर्क निकाल्नको लागि 5/8लाई 1बाट घटाउनुपर्छ। 1 भनेको पुरै काम हो, 1बाट 5/8 के गर्ने? माइनस गर्ने। सो नेक्स्ट स्टेप हेर्नुहोस्, रिमेनिङ वर्क अथवा बाँकी काम निकाल्दैछौँ हामी। 1बाट 5/8 घटाएर 3/8। यो 3/8 काम कसले पुरा गर्छ? ए एक्लैले, ए ओन्ली। सो यसपछि तपाईँले के दिमाग लगाउने हो, तपाईँले लजिक के लगाउनु पर्छ भन्दाखेरि हामीलाई क्वेसनमा ए प्लस बी दिएको छ, बी प्लस सी दिएको छ, सी प्लस ए दिएको छ। यो तिनटालाई हामीले जोडेर A plus B plus C पनि निकालिसक्यौँ, यिनीहरूको एक दिनको काम कति हुन्छ यो पनि निकालिसक्यौँ। अब प्रश्नले जान्न चाहेको जो यो 3/8 बाँकी काम छ यो पुरा गर्न ए एक्लैलाई कति दिन लाग्छ? सो हामीले के गर्ने हो भन्दाखेरि सबसे पहिला त यो फाइन्ड आउट गर्ने हो कि एले पुरै काम एक्लै कति दिनमा गर्न सक्छ। यो धेरै इम्पोर्टेन्ट कुरा हो। ए को सिङ्गल होइन, ए यदि एक्लैले पुरै काम गर्छ भने कति दिन लगाउँछ यो निकाल्नु पर्यो र त्यस पछाडि 3/8 काम निकाल्न एकदम सजिलो छ। सो त्यसको लागि टेक्निक के लगाउँछौँ हामी? यो A plus B plus C जो हामीसँग आइसकेको छ यसबाट यदि हामीले बी र सीलाई माइनस गरिदिने हो, ए प्लस बी प्लस सीबाट बी र सी अर्थात् यो वाला पार्ट यसलाई माइनस गरिदिने हो भने कुन चाहिँ व्यक्तिको भ्याल्यु निकाल्न सकिन्छ? ए को भ्याल्यु निकाल्न सकिन्छ। सो एकछिन अगाडि हेर्नुहोस् होइन, म अगाडि देखाउँछु तपाईँलाई कि A plus B plus C कति हो र बी प्लस सी कति हो। सो यहाँनिर हेर्नुहोस्, यो लाइन हेर्नु होला, ए प्लस बी प्लस सी को एक दिनको काम हो 1/16, यो हेर्नुपर्छ तपाईँले, र बी प्लस सी को एक दिनको काम कति हो? 1/24 हो। घटाउँदाखेरि हमेसा एक दिनको काम मात्र घटाउन सकिन्छ, ठिक छ, यो ध्यान दिनु होला। त्यसैले हामीले 1/16, 1/16मा A plus B plus C छ यो नबिर्सिनु होला, अनि 1/24मा बी प्लस सी छ यो नबिर्सिनु होला। सो 1/16बाट 1/24लाई माइनस गरिदिने हो भने कुन चाहिँ व्यक्तिको एक दिनको काम निस्किन्छ? ए को। यो इम्पोर्टेन्ट कुरा हो र यही हाम्रो नेक्स्ट स्टेप हो, ठिक। सो यहाँनिर हामीले ए को एक दिनको काम कसरी निकाल्ने हो? 1/16 यो कसको हो? ए प्लस बी प्लस सी को, र 1/24 यो कसको हो? बी प्लस सी को। So A plus B plus सीबाट be plus C minus गरिदिने हो भने 1/48 आउँछ। एलसिएम लिएर गर्नु होला, एकदम सजिलो छ, 48 एलसिएम हुन्छ र तपाईँको टोटल 1/48 आउँछ है। यो चाहिँ एक दिनको काम हो। यसबाट हामी यो भन्न सक्छौँ कि एलाई पुरै काम भ्याउन चाहिँ 48 दिन लाग्ने रहेछ। यदि एक दिनको काम 1/48 हो भने 1/48 को उल्टा कति हुन्छ? 48/1 हुन्छ। 48/1 को मतलब 48। सो पुरै काम भ्याउन चाहिँ 48 डेज लाग्ने रहेछ। यो हामीले नेक्स्ट स्टेपमा लेख्यौँ। सो एलाई पुरै काम गर्न लाग्ने समय भनेको कति हो? 48 दिन हो। तर उसले पुरै काम त गर्नु छैन, अब उसले केवल यो 3/8 रिमेनिङ वर्क मात्र भ्याउनु छ। सो एलाई 3/8 काम गर्न कति दिन लाग्छ? पुरै काम त 48 दिनमा भ्याउँछ, त्यसो भए 3/8 काम कति दिनमा भ्याउला? 48 इन्टु 3/8 गरिदिने हो भने तपाईँको आन्सर आइहाल्छ 18 दिन। यही हाम्रो नेक्स्ट स्टेपमा लेख्नुपर्ने चिज, ठिक छ। यसलाई मेटाएँ मैले थोडा। एलाई 3/8 काम गर्न लाग्ने समय भनेको 48 इन्टु 3/8 18 दिन। यही हाम्रो एन्सर हो, ठिक छ। क्वेसनले जान्न चाहेको यति मात्र थियो, बाँकी काम पुरा गर्न ए एक्लैलाई कति समय लाग्छ। सो तपाईँ क्वेसनको स्ट्राटेजी बुझ्नुहोस् होइन, क्वेसन हामीले कसरी सल्भ गऱ्यौँ। सबसे पहिला हामीले A plus B plus C निकाल्यौँ, त्यसपछि हामीले ए प्लस बी प्लस सी को 10 दिनको काम निकाल्यौँ, अनि हामीले बाँकी काम निकाल्यौँ। र अब महत्त्वपूर्ण कुरा कि जो यो ए भन्ने व्यक्ति छ, यसको सिङ्गलको भ्याल्यु कसरी निकाल्ने? सो यसको सिङ्गलको भ्याल्यु निकाल्नको लागि हामीले ए प्लस बी प्लस सीबाट बी प्लस सीलाई माइनस गऱ्यौँ, यो आयो सिङ्गलको भ्याल्यु। यसको हामीले उल्टा गरिदियौँ। सो हामीलाई थाहा भयो कि पुरै काम गर्न 48 दिन लगाउने रहेछ उसले, तर उसले गर्नुपर्ने काम केवल 3/8 मात्र हो भने 3/8 काम गर्न लाग्ने समय भनेको 18 दिन। होपफुली तपाईँले राम्रोसँग बुझ्नुभएको होला, ठिक छ। Now question number 2। Okay, म डाइरेक्टली नेपालीमा पढिदिन्छु है। ए, बी र सीले एउटा काम क्रमशः 24 दिन, 30 दिन र 40 दिनमा गर्न सक्छन्। उनीहरूले सँगै काम सुरु गरे, तर काम सकिनु 4 दिन पूर्व सीले छोड्यो। त्यसो भए पुरै काम सकिन कति दिन लाग्यो, यो हामीलाई सोधिरहेछ, ठिक छ। एकदम सजिलो छ। जस्तै फेरि तपाईँ लाइनबाट बुझ्नुहोस् कि सुरुमा 3जना व्यक्तिले सँगै काम सुरु गरेका छन्, A plus B plus C सँगै काम सुरु गरे। तर मान्नुहोस् यहाँनिर काम सकिरहेछ, यो तपाईँको फिनिसिङ पोइन्ट होइन, यहाँनिर काम सकिरहेछ भने काम सकिनुभन्दा 4 दिन अगाडि यो जो दिनहरू छन् यो भनेको 4 डेज हो, 4 दिन। यो 4 दिन अगाडि चाहिँ सी भन्ने व्यक्तिले छोडिदियो। यसको मतलब हुन्छ यो पोइन्टमा तपाईँको ए र बी मात्र बाँकी छन्, सी भन्ने व्यक्ति गइसक्यो। सो यो अन्तिमको जो 4 दिनको काम छ, यो अन्तिमको 4 दिनमा सी भन्ने व्यक्ति उपस्थित छैन, यो केवल ए प्लस बीले मात्र गरेको है। सो यसलाई हामी एक्स मानेर पनि गर्न सक्छौँ, बिना एक्स मानेर पनि गर्न सकिन्छ। यदि एक्स मानेर सल्भ गर्न सिक्न चाहनुहुन्छ भने तपाईँ पुरानो भिडियोज पनि हेर्न सक्नुहुन्छ, त्यसमा मैले एकदम राम्रोसँग एक्सप्लेन गरिदिएको छु। यहाँनिर चाहिँ म तपाईँलाई बिना एक्स मानेर सल्भ गर्न सिकाउँछु, किनभने धेरैजना बिना एक्स मानेर सल्भ गरिदिनुहोस् भनेर भन्छन्। So let's try to understand बिना एक्स मानेर कसरी गर्न सकिन्छ। डायग्राम चाहिँ बुझ्नु होला, मेन कुरा त्यही हो, डायग्राम बुझ्न एकदम जरुरी छ। सो म यहीँनिर सम्झाइदिन्छु, पछि लेख्ने बेलामा खासै यसको एक्सप्लेनेसन हुँदैन है त। सो तपाईँ सबसे पहिला यो अन्तिम 4 दिनलाई हेर्नुहुन्छ, यो अन्तिम 4 दिन ए प्लस बीले मात्र गरेको। सो हामी पहिला यो ए प्लस बीको 4 दिनको काम निकाल्छौँ र यो पुरै काम भनेको अभियसली 1 हुन्छ। सो 1बाट यदि हामीले यो अन्तिम 4 दिनको माइनस गरिदिने हो भने यो बाँकी रहेको हिस्सा निस्किन्छ। यो बाँकी रहेको काम कसले पुरा गरे होला त? ए प्लस बी प्लस सीले मिलेर पुरा गरेको होला। बस हामी यही पत्ता लगाउनेवाला छौँ कि ए प्लस बी प्लस सीले मिलेर कति दिनसम्म काम गरे, त्यो दिन प्लस यो 4 दिन, यो दुइटालाई एड गरिदिने हो भने हाम्रो एन्सर आउँछ। त्यसैले स्टेप बुझ्नुहोस्। सबसे पहिला के निकाल्ने? सबसे पहिला अन्तिम 4 दिनको भ्याल्यु निकाल्ने। त्यसमा कुन कुन व्यक्ति संलग्न छन्? ए र बी मात्र, सी छैन है त। र 1बाट त्यसलाई माइनस गर्ने हो भने हामी के पाउँछौँ? ए प्लस बी प्लस सीले मिलेर कति काम गरे त्यो निस्किन्छ र त्यसबाट दिन निकालेर हामीले एड गरिदिने हो, ठिक। सो let's see, अब यसलाई हामी सल्युसनको रूपमा डिस्कस गर्छौँ। यहाँनिर सबसे फर्स्टमा ए को एक दिनको काम अभियसली 1/24 हो, मैले डाइरेक्टली लेखेँ। बी को एक दिनको काम 1/30 हुन्छ, सी को एक दिनको काम 1/40 हुन्छ। यो तिनटैलाई यदि हामीले जोड दिने हो भने तिनटैको एक दिनको काम निस्किन्छ 1/24 प्लस 1/30 प्लस 1/40, 1/10 हुन्छ। यो 1/10 कसरी आयो भन्ने कुरामा एलसिएम लिएर आएको होइन, अगाडि जस्तै हो 1/24 प्लस 1/30 प्लस 1/40, टोटल 120 हुन्छ। सो 24ले 120लाई 5 पटक भाग जान्छ, 30ले 120लाई 4 पटक र 40ले 120लाई 3 पटक। सो 5 4 9 3 12, माथि 12 तल 120 भयो, काटिदिने हो भने 1/10 हुन्छ, जो कि यहाँनिर लेखिएको छ, ठिक छ। सो यो हो हाम्रो ए प्लस बी प्लस सीको एक दिनको काम। अब यसबाट हामी यो भन्न सक्छौँ कि ए प्लस बी प्लस सीलाई पुरै काम गर्न कति लाग्छ त? 1/10 को उल्टा कति हुन्छ? 10 दिन लाग्छ। सो यही कुरा हामीले यहाँनिर लेख्यौँ, ए प्लस बी प्लस सीलाई पुरै काम गर्न लाग्ने समय भनेको चाहिँ कति हो? 10 दिन हो। यहाँसम्म एकदम इजी छ, बेसिक युनिटरी मेथड हो होइन। र अब आउँछ इम्पोर्टेन्ट कुरा, सीले काम सकिनुभन्दा 4 दिन अगाडि नै काम छोडेको हुनाले अन्तिमको 4 दिन केवल ए र बीले काम गरे। यो एक्जाममा लेख्नु पर्दैन, लेख्नुहुन्छ भने पनि ठिक छ, तर तपाईँले बुझ्ने कुरा हो कि सीले 4 दिन अगाडि नै काम छोडेको छ, यसको मिनिङ के हुन्छ? अन्तिमको 4 दिन कसले मात्र काम गर्यो? ए र बीले। तर तपाईँको सरोकार के हुनु पर्यो भन्दाखेरि त्यो अन्तिमको 4 दिनमा ए र बीले कति काम गरे, त्यो कतिसँग तपाईँको सरोकार हुनु पर्यो है। त्यही निकाल्न गइरहेछौँ हामी। ए र बीको 4 दिनको काम मैले डाइरेक्टली निकालेँ, तपाईँ दुई स्टेपमा पनि निकाल्न सक्नुहुन्छ। तपाईँ सुरुमा यो निकाल्न सक्नुहुन्छ, ए प्लस बीको एक दिनको काम पहिला यो निकाल्न सक्नुहुन्छ। एक दिनको काम निकाल्न एकदम सजिलो छ। एक दिनको काम निकाल्नको लागि ए र बीको भ्याल्यु जोड्ने हो। सो ए को चाहिँ 1/24 हो, बीको 1/30 हो, यो दुइटालाई जोडेर एक दिन निकाल्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ 4 दिनको काम निकाल्न सक्नुहुन्छ, यही एक दिनको कामलाई 4ले गुणा गरेर इन्टु 4। मैले डाइरेक्टली दुईवटै स्टेपलाई कम्बाइन गरेँ, अलिकति स्पेस बचाउनको लागि। सो ए प्लस बीको 4 दिनको काम हुन्छ, 4 इन्टु लेखेँ मैले डाइरेक्टली 1/24 प्लस 1/30, यसको आन्सर 3/10 आउँछ। फेरि त्यही एलसिएम लिएर गर्नु होला, एलसिएम लिएर सिम्प्लिफाई गर्नुभयो भने 3/10 यसको आन्सर आइहाल्छ। ठिक छ, यो हाम्रो ए प्लस बीको 4 दिनको काम, मतलब अन्तिम 4 दिनको काम हो यो। त्यसो भए अगाडिको काम कति हुन्छ? अगाडिको काम निकाल्नको लागि 1बाट यसलाई घटाउनु पर्ला। सो 1बाट 3/10 माइनस गर्ने हो भने 7/10। यो 7/10 भनेको यो अगाडिको काम हो। यो यस्तो कामको हिस्सा हो जसलाई तिनटैले मिलेर पुरा गरेका छन्, ए प्लस बी प्लस सीले मिलेर पुरा गरेको 7/10 हो है। यसपछि त एन्सर आइहाल्यो। अब खासै केही छैन, एफर्ट लगाउनु पर्ने, सकिन लाग्यो है त। So A plus B plus सीले मिलेर गरेको काम कति हो? 1 माइनस 3/10, 7/10 हो। यो दुईटामा नझुक्किनु होला, यो केवल ए र बीले मिलेर गरेको काम हो, यो तिनटैले मिलेर गरेको काम हो। र हामीले योभन्दा अगाडि यो थाहा पाइसकेका छौँ कि ए प्लस बी प्लस सीलाई पुरै काम गर्न 10 दिन लाग्ने रहेछ। त्यसो भए ए प्लस बी प्लस सीलाई 7/10 काम गर्न कति दिन लाग्यो होला त? 7/10 काम गर्न कति दिन लाग्यो भनेर निकाल्नु छ भने 10 इन्टु 7/10 गरिदिने हो, 7 दिन लाग्यो होला है। नेक्स्ट स्टेपमा हामी यही लेख्छौँ, ए प्लस बी प्लस सीलाई 7/10 काम पुरा गर्न लागेको समय भनेको 7/10 इन्टु 10 अर्थात् 7 दिन। तपाईँले निकालेको चिजहरू याद राख्नुपर्छ है त, फेरि तपाईँ झुक्किनु होला सर यो 10 कहाँ निकाल्यौँ हामीले, यो अगाडि निकाल्नु भएको छ, म देखाइदिन्छु, यहाँनिर छ, यसमा हेर्नुहोस्, यो ए प्लस बी प्लस सीलाई पुरै काम गर्न लाग्ने समय भनेको 10 दिन हो है। सो पुरै लाग्ने समय 10 दिन हो भने 7/10 काम गर्न लाग्ने समय 7 दिन मात्र हुन्छ। 7/10 भनेको 70% त हो नि। सो 7 डेजमा काम भ्याएको है, यही कुरा यहाँनिर लेखिएको छ। अब प्रश्नले जान्न चाहेको चाहिँ पुरै काम सकाउन कति दिन लाग्यो। सो सुरुको 7 दिन र त्यस पछाडिको 4 दिन, सो टोटल मिलाएर 11 दिनमा तपाईँको काम सकिएको रहेछ है त। सो पुरै काम सकाउन लागेको समय 7 प्लस 4 11 दिन, यही हाम्रो जवाब हो। ठिक, होपफुली तपाईँले यो पनि राम्रोसँग बुझ्नुभएको होला। Now question number 3। Okay, यो चाहिँ थोडा इन्ट्रेस्टिङ क्वेसन छ, अलिक ध्यान दिनु होला, एक्जाममा आउन सक्छ योपालि यस्तै क्वेसन। एले एउटा काम 10 दिनमा र बीले 15 दिनमा गर्न सक्छ, एकदम सरल कुरा। उनीहरूले सँगै 5 दिनसम्म काम गरे, they work together for 5 days, र बाँकी काम सीले 2 दिनमा पुरा गर्यो। यो 2 दिन चाहिँ सी एक्लैले काम गरेको छ है त, बाँकी काम सीले 2 दिनमा पुरा गर्नुको मतलब त्यो हो। यदि उनीहरूले पुरै कामको लागि रु 3000 ज्यालाको रूपमा पाए भने ए, बी र सी को प्रतिदिनको ज्याला कति कति रहेछ यो हामीले निकाल्ने। सो पुरै कामको लागि कति पाए? 3000 ज्याला पाए। त्यसो भए हामीले यो फाइन्ड आउट गर्नु छ कि पर डे या डेली वेजेस उनीहरूको कति हो, ए को कति, बी को कति, सी को कति, दैनिक ज्याला हामीले निकाल्नु पर्ने। र मेन इम्पोर्टेन्ट कुरा, कहिले पनि यो ज्यालावाला प्रश्न आयो, वेजेसवाला आयो भने ज्याला हमेसा कामको आधारमा बाँडिन्छ, कामको रेसियो, काम अथवा एफिसियन्सी भनिदिनुहोस् होइन, कामको रेसियोको आधारमा बाँड्नुपर्ने हुन्छ। यो इम्पोर्टेन्ट कुरा हो, दिनको आधारमा बाँडिन्न। काम कति गर्यो त, जति काम गरेको छ त्यसका हिसाबमा तपाईँले पैसा बाँड्नुपर्ने हुन्छ। सो इम्पोर्टेन्ट कुरा हो, हामीले यहाँनिर वर्कको रेसियो निकाल्ने हो र त्यसका आधारमा यो पैसा बाँड्नुपर्ने हुन्छ। ठिक छ। सो यो वाला क्वेसनलाई सल्भ गर्ने टेक्निक हामी के लगाउँछौँ भन्दाखेरि सबसे पहिला त हामीले A is to B is to C नै निकाल्ने हो, कामको अनुपात A is to B is to C single single निकाल्ने हो। यदि सिङ्गल सिङ्गल निकाल्नु छ भने यो वाला लाइनलाई पनि तपाईँले त्यही हिसाबले बुझ्न जरुरी छ। हालाकि यहाँनिर they work together for 5 days भनेको छ, यसमा तपाईँले के बुझ्ने हो भन्दाखेरि दुईटै व्यक्तिले मिलेर 5 दिनसम्म काम गर्नुको अर्थ के हो, यो व्यक्तिले पनि 5 दिन काम गरेको छ र यो अर्को बी भन्ने व्यक्तिले पनि 5 दिन काम गरेको छ है। हमेसा यसरी बुझ्नु होला, यदि दुईजना साथीहरू सँगै मिलेर काम गर्दैछन् भने उनीहरू काम त सँगै गर्दैछन् तर दिन त दुईटैको अलग अलग काउन्ट हुन्छ। एले 5 दिन काम गर्यो भने बीले 0 दिन त गरेन नि त, बीले पनि त 5 दिन नै गरेको छ नि त। हो, यसरी हामीले बुझ्नुपर्ने हो यसमा। सो हामी यहाँनिर सबसे पहिला के गर्छौँ, ए को 5 दिनको काम निकाल्छौँ, बी को पनि 5 दिनको काम निकाल्छौँ र सी को चाहिँ 2 दिनको काम निकाल्छौँ, किनभने उसले केवल 2 दिनसम्म मात्र काम गरेको छ बाँकी काम सकाउनको लागि। सो बुझ्नुभयो, ए को 5 दिनको निकाल्ने, बी को 5 दिनको निकाल्ने, सी को 2 दिनको निकाल्ने र त्यस पछाडि हामी रेसियो निकाल्छौँ र यो पैसालाई बाँडिदिन्छौँ। यही हो हाम्रो यो क्वेसन सल्भ गर्ने स्ट्र्याटेजी है। Now let's see the solution. मैले डाइरेक्टली यहाँनिर 5 दिनको काम निकालिदिएँ, तपाईँ 1 दिन गरेर त्यसपछि 5 दिन पनि निकाल्न सक्नुहुन्छ।
सजिलै छ हेर्नुहोस् हैन, खासै के हुन्न, एक दिनको काम निकाल्न त आइहाल्छ नि। ए को एक दिनको काम कति हुन्छ भनेर सोधेपछि जति दिन उसलाई लागिरहेछ त्यसको उल्टा लेख्नुहोस् 1/10। त्यसो भए 5 दिनको काम कति हुन्छ 1/10 इन्टु 5 गरिदिने हो, जसको उत्तर आधा आइहाल्छ। यही काम मैले डाइरेक्टली लेखिदिएँ है त। ए को 5 दिनको काम आधा 1/2। अब बी को पनि निकाल्ने, बी को 5 दिनको काम कति हुन्छ 5/15। तपाईँ सुरुमा एक दिनको निकालेर 5 दिनको पनि निकाल्न सक्नुहुन्छ, आन्सर तपाईँको 1/3 नै आउँछ। मेन कुरा तपाईँ बुझ्नमा ध्यान दिनुहोस् हैन, त्यो लेख्ने जो काम हुन्छ त्यसमा थोडा सुधार तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। मेरो काम तपाईँको मेन लाइन्सहरू जो हुन्छ नि, इम्पोर्टेन्ट लाइनहरू, त्यो तपाईँलाई एक्सप्लेन गर्ने हो। बाँकी केही सिम्प्लिफिकेसनवाला पार्ट तपाईँले स्वयं पनि हेर्नुपर्ने हुन्छ, ठिक छ। सो हामीले यहाँनिर 5-5 दिनको काम निकाल्यौँ ए र बी को। अब यो दुईटालाई एड गरिदिने हो भनेपछि ए र बीले 5 दिनमा गरेको काम निस्किन्छ, अनि 1बाट यो दुईटालाई जोडेर घटाइदिने हो भने बाँकी काम निस्किन्छ जो सीले पुरा गरेको हो 2 दिनमा, ठिक छ। सो नेक्स्ट स्टेपमा हामी निकाल्छौँ ए र बी को 5 दिनको काम, यो दुईटालाई जोडेर 1/2 प्लस 1/3, यसको एन्सर आउँछ 5/6। यति काम सकाए। अब हामी निकाल्छौँ रिमेनिङ वर्क, बाँकी रहेको काम कति हो। सो रिमेनिङ वर्क अथवा बाँकी काम हुन्छ 1 माइनस 5/6 अर्थात् 1/6। यो 1/6 काम चाहिँ कसले पुरा गरेको हो? सीले पुरा गरेको। कति दिनमा? 2 दिनमा। हामीलाई त्यो 2 दिनसँग सरोकार छैन, काम कति पुरा गर्यो त्यो कुरा महत्त्वपूर्ण हो। डाइरेक्टली 1/6 भन्ने हामीलाई थाहा भइसक्यो है। सीले यो बाँकी काम 2 दिनमा पुरा गर्छ, बाँकी काम भन्नाले 1/6। सो हेर्नुहोस् तपाईँसँग तिनटै आइहाल्यो। एले गरेको काम कति हो? आधा 5 दिनमा। बीले गरेको काम कति हो? एक तिहाई 5 दिनमा। र सीले गरेको काम कति हो? 1/6 2 दिनमा। अब हामीले यो तिनटैको रेसियो यदि निकाल्ने हो भने यो रेसियो हुन्छ हाम्रो वर्कको रेसियो है, यो हाम्रो वर्कको रेसियो हुन्छ र यसैको आधारमा हामीले के गर्ने हो, त्यो 3000 रुपियाँ बाँड्ने हो। सो नेक्स्ट स्टेपमा कार्यको अनुपात, ratio work done A is to B is to C. So 1/2, 1/3, 1/6, A को काम, बी को काम, सी को काम। अब यसलाई सिम्प्लिफाई कसरी गर्ने? सो 2 3 6 को हामी एलसिएम लिन्छौँ, लस लिने, एलसिएम लिनुहुन्छ 2 3 6 को, एकदम सरल, यसको आन्सर नै 6 आउँछ। यो 6 ले के गर्नुहुन्छ भन्दाखेरि यो रेसियोको हरेक पार्टलाई मल्टिप्लाई गर्नुहुन्छ। सो हामीले हाफलाई पनि 6 ले मल्टिप्लाई गर्ने हो, त्यसै गरेर 1/3 लाई पनि 6 ले मल्टिप्लाई गर्ने हो र 1/6 लाई पनि 6 ले मल्टिप्लाई गरिदिने हो भने यसको उत्तर 3:2:1 आइहाल्छ। यो सरल रूपमा रेसियो बन्यो हाम्रो, ठिक छ। यही कुरा हामी निकाल्नेवाला छौँ। सो इरेज गरेँ मैले थोडा। प्रत्येक पार्टलाई 6 ले गुणा गरिदिने हो भने यसको एन्सर बनिहाल्छ हाम्रो 3:2:1 है। यो कार्यको अनुपात हो। अब हामीसँग 3000 रुपियाँ छ। यो 3000 रुपियाँलाई बाँड्ने कसरी? यो 3000 रुपियाँलाई बाँड्नको लागि तपाईँ सबसे पहिला यो पुरै जो रेसियो छ यसको टोटल निकाल्नुहुन्छ, सम निकाल्नुहुन्छ, रेसियोको योग या sum of ratios. So 3 plus 2 plus 1 गर्ने हो भने यो भइहाल्छ हाम्रो 6। त्यसपछि हामी हरेकको हिस्साको रकम निकाल्न सक्छौँ है त। टोटल निकाल्न जरुरी छ, सम अफ रेसियोज निकाल्न नबिर्सिनु होला। सो नेक्स्ट स्टेपमा हामीले लेख्यौँ सम अफ रेसियोज, तिनटैलाई जोड्ने हो हामीले 3:2:1, 6 भइहाल्यो। अब पालो आउँछ ए को हिस्सामा कति रकम आयो। सो एले पाएको कुल ज्याला पहिला निकाल्नुहुन्छ, कुल ज्याला, त्यसपछि निकाल्नुहुन्छ एक दिनको ज्याला। सो पहिला कुल ज्याला कसरी निकाल्ने? कुल ज्याला निकाल्नको लागि तपाईँ हेर्नुहुन्छ यहाँनिर ए को हिस्सा कति हो? 3, माथि लेख्नु होला 3, डिभाइड गर्ने टोटलले 6 ले इन्टु 3000। सो एले पाएको पुरै रकम 1500 रहेछ। 6ले यसलाई काटिदिने 500 पटक, 500 इन्टु 3 गर्ने भने 1500। तर यो 1500 रुपियाँ उसले एक दिनमा कमाएको होइन नि त, यो 1500 रुपियाँ त 5 दिन काम गरेर कमाएको, उसले 5 दिन काम गरेको छ, नबिर्सिनु होला। सो 5 दिनको ज्याला 1500 हो, एक दिनको ज्याला कति हुन्छ? 300 रुपियाँ। 1500लाई 5ले भाग गर्ने 300 रुपियाँ, यो उसको दैनिक ज्याला हो। बिल्कुल यही प्रोसिजर तपाईँले बी र सी को लागि फलो गर्ने हो, ठिक छ। बीले पाएको कुल ज्याला हुन्छ यति 1000 रुपियाँ, यो 5 दिनमा पाएको उसले पनि, त्यसो भए एक दिनको ज्याला कति हुन्छ? 200, 1000लाई 5ले भाग गर्ने। र अन्तिममा सी को लागि सीले पाएको कुल ज्याला 500 हो, तर यो 2 दिन काम गरेर पाएको, 5 दिन होइन है त सी को लागि, सीले केवल 2 दिन काम गरेको छ। सो 2 दिनको 500 हो भने एक दिनको कति हुन्छ? 250 रुपियाँ। यही हाम्रो एन्सर हो, ठिक छ। सो यसरी हामीले सल्भ गर्नुपर्छ ज्यालावाला प्रश्नहरू। Okay, now let's move on to question number 4। Okay, question number 4 चाहिँ लगभग अगाडि डिस्कस गरेको क्वेसन जस्तै हो। यसमा हामीलाई ए र बी को भ्याल्यु दिएको छ कि ए र बी ले कुनै काम 8 दिनमा गर्न सक्छन्, त्यसै गरेर बी र सी को दिएको छ 12 दिनमा, र तिनटैको दिएको छ, तिनटै मतलब A plus B plus C को भ्याल्यु दिएको छ, तिनटैले मिलेर काम गर्ने हो भने 6 दिनमा। अब सोधिरहेछ ए र सी लाई मिलेर काम गर्दा कति दिन लाग्छ। सो केही छ र यसमा? केही पनि त छैन। ए प्लस बी दिएको छ, बी प्लस सी दिएको छ, योभन्दा अगाडिवाला प्रश्नमा ए प्लस सी पनि दिएको थियो। यो तिनटाको हेल्पले हामीले A plus B plus C निकालेको चिज याद छ कि छैन तपाईँलाई? याद छ होला होइन, जोडेर निकालेको थियौँ हामीले। अहिलेको लागि के छ, यो दिएको छ, यो दिएको छ र यो दिएको छ, सोधिरहेछ यो। त जे सोधिरहेछ त्यसलाई हामी एक्स मानिदिन्छौँ र त्यस पछाडि सेम प्रोसेस अगाडि बढाउने हो जसरी तपाईँले योभन्दा अगाडि गर्नुभएको थियो। ठिक छ, आइहाल्छ, केही गाह्रो छैन। Let's see, ए र बी को एक दिनको काम 1/8, बी र सी को एक दिनको काम 1/12। अब ए र सी को तपाईँ सपोज गर्नुहोस् कि ए र सी लाई पुरै काम गर्न एक्स दिन लाग्छ। ए र सी लाई पुरै काम गर्न एक्स दिन लाग्छ भने यिनीहरूको एक दिनको काम कति हुन्छ? 1/x हुन्छ। मैले डाइरेक्टली 1/x लिएको छु यहाँनिर। सो सी र ए को एक दिनको काम 1/x, लेटको मतलब मानव होइन, यो चाहिँ हामीले सपोज गरेको है। पुरै काम गर्न एक्स दिन लाग्छ, त्यसैले एक दिनको काम 1/x हो। अब हामी आफ्नो प्रोसेस चेन्ज गर्दैनौँ। हामी के गर्छौँ भन्दाखेरि यो तिनटालाई जोड्छौँ। यो तिनटालाई जोड्दाखेरि के हुन्छ? 2 times A plus B plus C हुन्छ। नबिर्सिनु होला यो 2 लेख्न। सो नेक्स्ट स्टेपमा त्यही गर्ने, हामीले जोड्ने हो। जोड्दाखेरि थोडा ध्यान दिनु होला किनभने यहाँनिर एक्स समावेश भएको छ है त। So 2 times A plus B plus C को एक दिनको काम हुन्छ 1/8 plus 1/12 plus 1/x। अब यहाँ जोड्न सिकाइदिन्छु। 1/8 plus 1/12 plus 1/x। So LCM लिँदा यो एक्स त आउँछै आउँछ, 8 र 12 को एलसिएम 24 हुन्छ। सो यहाँनिर 24 लेखिदिउँ हामीले। अब 24 एक्सलाई 8ले भाग गर्ने भने 3x, 24 एक्सलाई 12ले भाग गर्ने भने 2x, अनि 24 एक्सलाई एक्सले भाग गर्ने भने 24। सो टोटल हुन्छ तपाईँको 5x plus 24 divide by 24x। यो हाम्रो एलसिएम हुन्छ जो कि यहाँनिर लेखिएको छ। ठिक छ, यो चाहिँ 2 times A plus B plus C हो, तर हामीलाई त A plus B plus C चाहियो, त्यसैले यो 2ले के गर्ने, यो 2ले यो 24लाई गुणा गर्नुहुन्छ, 48 हुन्छ नेक्स्ट स्टेपमा है त। सो नेक्स्ट स्टेपमा हामीले लेख्ने हो ए प्लस बी प्लस सी को एक दिनको काम, खालि यो 2ले यो 24लाई मल्टिप्लाई गरेर 48x बनाउनु होला, बाँकी कुनै चिजमा परिवर्तन हुँदैन। यो हाम्रो ए प्लस बी प्लस सी को एक दिनको काम। त्यसो भए पुरै काम गर्न कति दिन लाग्छ त? एक दिनको काम यति हो भने पुरै काम गर्न कति समय लाग्छ भनेपछि यसको के गर्ने हामीले रेसिप्रोकल गर्ने। रेसिप्रोकल मतलब उल्टा गर्ने। सो यो 48x माथि गइहाल्छ, यो अर्को चिज तल आइहाल्छ। सो नेक्स्ट स्टेपमा ए प्लस बी प्लस सीलाई पुरै काम गर्न लाग्ने समय भनेको ठिक्क उल्टा। किन हामीले यो निकालेको? किनभने प्रश्नमा हामीलाई एउटा अर्को रिलेसन दिएको छ कि ए प्लस बी प्लस सीलाई पुरै काम गर्न 6 दिन लाग्छ। सो अब हामी एउटा समीकरण बनाउन सक्छौँ, हामीले निकालेको चिज बराबर 6 लेख्ने, इक्वल टु 6। त्यसपछि एन्सर निकालिदिने है, एक्सको भ्याल्यु निकाल्नु नै हाम्रो टार्गेट हो। सो एकोर्डिङ टु क्वेसन, प्रश्न अनुसार हामीले जो चिज निकाल्यौँ त्यो भनेको वास्तवमा 6 दिन बराबर हुन्छ। अब यो 6ले तपाईँ 48लाई काटिदिनुहोस्, 8x बनाइदिनुहोस् होइन। क्रस मल्टिप्लाई डाइरेक्ट गरे पनि हुन्छ, यसरी काटेर पनि गर्न सक्नुहुन्छ। अब चाहिँ हामी क्रस मल्टिप्लाई गर्दैछौँ। सो लेफ्ट साइडमा बस्ने भनेको हामीसँग 8x हो, राइट साइडमा 5x plus 24। यो 5x लाई यता ल्याएर माइनस गर्नुहोस्, 3x भइहाल्छ। 3x बराबर 24, दुइटै साइडलाई 3ले डिभाइड गरिदिने हो भने एक्सको भ्याल्यु 8 आउँछ। यसको मतलब भयो ए र सीलाई मिलेर काम गर्न कति दिन लाग्ने रहेछ? 8 दिन लाग्ने रहेछ। यही यसको एन्सर हो, एकदम सजिलो। ठिक छ, यसरी हामीले सल्भ गर्नुपर्छ। ओके, अब हामी पुग्यौँ क्वेसन नम्बर 5 मा। सो क्वेसन नम्बर 5 मा ए, बी र सीलाई एउटा काम गर्न क्रमशः 10, 12 र 15 दिन लाग्ने रहेछ। उनीहरूले सँगै काम सुरु गरे, तर एले काम सकिनुभन्दा 5 दिन अगाडि नै काम छोड्यो र त्यसको 2 दिनपछि बीले पनि छाड्यो। त्यसो भए पुरै काम सकिन कति दिन लाग्यो होला, यो हामीले निकाल्ने। ठिक छ, अब यो वाला प्रश्नलाई सल्भ गर्ने म दुईटा तरिका सिकाइदिन्छु, एउटा चाहिँ एक्स मानेर, एउटा बिना एक्स मानेर। अब बिना एक्स मानेर गर्नु छ भने हमेसा पहिला तपाईँ यो लाइन बनाउन सिक्नु होला। यो अब रफमा बनाए पनि हुन्छ या माइन्डमा बनाए पनि हुन्छ, जसरी गर्नु छ होइन। सो तिनटैले मिलेर काम सुरु गरे, A plus B plus C, यसरी बुझ्नुहोस्। र काम सकिनुभन्दा अगाडि मान्नुहोस् यो काम सकिनुको पोइन्ट हो, फिनिसिङ पोइन्ट हो, यसको 5 दिन अगाडि चाहिँ एले छोडिदियो अरे। अब यताबाट हेर्नु पऱ्यो हामीले, 5 दिन अगाडि मतलब यहाँनिर भनौँ होइन, यो जो पुरै छ यो पुरै भनेको तपाईँको 5 दिन हो अरे। काम सकिनुभन्दा 5 दिन अगाडि चाहिँ यो ए भन्ने व्यक्तिले छोडिदियो, यसको मतलब यो पोइन्टमा बी र सी मात्र बाँकी रहे, ए त गायब भइहाल्यो। र अब 2 दिनपछि बीले पनि छोडिदियो। अब 2 दिनपछि बीले छोड्नुको मतलब तपाईँ यसलाई यसरी बुझ्नु होला, 2 दिनपछि यो 2 डेज हो। सो हामी यसलाई यो एङ्गलबाट पनि हेर्न सक्छौँ कि काम सकिनु 3 दिन अगाडि, काम सकिनु 3 दिन अगाडि बीले पनि छोड्यो। सो यो पोइन्टमा केवल सी मात्र बाँकी छ। अब यसलाई दुइटै साइडबाट दुइटै तरिकाले बुझ्न सक्नुहुन्छ। सो यो चाहिँ हाम्रो 3 डेज हो। एकचोटि दोबारा हेर्नुहोस्, यो फिनिसिङ पोइन्ट हो। काम सकिनु 5 दिन अगाडि चाहिँ तपाईँको एले छोड्यो। यसको मतलब यो जो डिस्टेन्स छ यो भनेको 5 दिन मान्नुहोस् यसलाई। यहाँनिर बी र सी मात्र छन्। अब एले छोडेको 2 दिनपछि चाहिँ बीले पनि छोड्यो। यसको मतलब यो पोइन्टमा केवल सी मात्र बाँकी छ। सो हामी भन्न सक्छौँ कि यो अन्तिमको जो 3 दिन छ, यो अन्तिमको 3 दिन सी एक्लैले काम गरेको रहेछ। यसरी तपाईँले बुझ्ने हो है। यो पुरै 5 हो, यसरी हेर्नुहोस्, यो पुरै 5 हो र यो अगाडिको चाहिँ 2 हो। त्यसो भए यो बाँकी रहेको कति हुन्छ? 3 दिन हुन्छ कि हुँदैन? 3 दिन हुन्छ। सो हामी यसलाई यसरी पनि भन्न सक्छौँ कि काम सकिनुको 3 दिन अगाडि बीले छोडिदियो या एले छोडेको 2 दिनपछि बीले छोडिदियो, जसरी बुझ्नुहोस् केही फरक परेन, ठिक छ। मेन कुरा यहाँनिर के जरुरी छ कि यो अन्तिमको जो 3 दिन छ यो कसले काम गरेको छ? सीले काम गरेको छ। अब यो लाइन ड्र गर्नुको फाइदा के हुन्छ भन्दाखेरि तपाईँलाई एक्ज्याक्टली थाहा हुन्छ कि कसको कति कति दिनको काम निकाल्नु छ। सो यो डायग्राम एकचोटि दोबारा हेर्नुहोस् र अब फटाफट हामीले सल्भ गर्ने हो। सुरुमा A plus B plus C भयो। यहाँनिर मैले एउटा पोइन्ट मार्क गरेँ, यो चाहिँ फिनिसिङ पोइन्ट हो, यो फिनिसिङ पोइन्ट हो। यो जो छ यो भनेको 5 दिनको समय हो। यो पोइन्टमा चाहिँ एले छोडेको छ, यसको मतलब हुन्छ बी र सी मात्र बाँकी छन् र यसको 2 दिनपछि, यसलाई 2 दिन मान्नुहोस्, 2 डेज, यहाँनिर बीले पनि छोडिदियो, बी लेफ्ट यो पोइन्टमा, यसको मतलब सी मात्र बाँकी छ र यो बाँकी रहेको चाहिँ 3 दिन हुन्छ होइन, किनभने 2 र 3 जोडेर 5 बनाउनु पर्यो हामीले, ठिक छ। सो यो अन्तिमको 3 दिनबाट सुरु गरौँ। यो अन्तिमको 3 दिन कसले मात्र काम गरेको छ? सी ओन्ली, होइन, बुझिहाल्नुहोस्। सो हामीले पहिला सी को भ्याल्यु निकाल्ने हो 3 दिनको लागि। अब यो 2 दिनको कुरा गरौँ। यो 2 दिनको, यो 2 दिन कसले काम गरेको छ? बी प्लस सीले। सो हामी बी प्लस सी को 2 दिनको काम निकाल्छौँ। सो हामी सी को 3 दिनको काम निकाल्छौँ, बी प्लस सी को 2 दिनको काम निकाल्छौँ र अब एकबाट, एक भनेको टोटल वर्क हो, टोटल वर्कबाट यो दुइटैलाई माइनस गर्ने हो भने यो अगाडिको हिस्सा आउँछ। यो अगाडिको हिस्सा, यो अगाडिको हिस्सा भनेको के हो? तिनटैले मिलेर गरेको काम हो। बस यसरी तपाईँ प्लानिङ गर्नुहोस् र त्यसपछि सल्भ भइहाल्छ। जे मैले यहाँनिर भने एक्ज्याक्टली त्यही नै गर्ने हो। सी को 3 दिनको, बी प्लस सी को 2 दिनको र 1बाट घटाएर जो बाँकी रह्यो त्यो भनेको हाम्रो ए प्लस बी प्लस सी को हुन्छ, ठिक छ। Now let's see the solution. So पहिला हामीले ए को 1 दिनको काम लेख्यौँ, 1/10 हो। बी को 1 दिनको काम 1/12 हो, सी को 1 दिनको काम 1/15 हो। सो अन्तिमको 3 दिन केवल सीले मात्र काम गर्यो। यो इम्पोर्टेन्ट हो, 3 दिन कसरी आयो भनेर होइन, यो बुझ्नु होला, लाइनबाट बुझाइसकेँ मैले। सो अन्तिमको 3 दिन केवल सीले मात्र काम गर्यो भने 3 दिनमा कति काम गर्यो त, यो निकाल्न जरुरी छ। सो हामी सीको 3 दिनको काम निकाल्नेवाला छौँ। एकदम सजिलो छ, 1 दिनको काम थाहा छ भने 3 दिनको निकाल्न के ठुलो कुरा भयो। 1/15 इन्टु 3 मात्र गर्ने हो, सो 1/5 आइहाल्छ है त। सो सीको 3 दिनको काम हुन्छ 1/5 निस्क्यो, एउटा पार्ट सक्यो। यहाँनिर म 1 लेखिदिन्छु, स्टेप 1 हो यो, सक्यो है त। अब यसपछि बी प्लस सीको 2 दिनको काम, बी प्लस सी, ध्यान दिनु होला, अघि मैले जे भने एक्ज्याक्टली त्यही गर्दैछौँ हामी। यहाँनिर बी प्लस सीको 2 दिनको काम निकालिरहेछौँ हामी। सो कसरी निकाल्ने? पहिला त बी प्लस सीको 1 दिनको काम कति हुन्छ? 1 दिनको काम निकाल्नु पर्यो भने बी र सीलाई जोड्ने हो। सो 1/12 प्लस 1/15 गरेपछि यो 1 दिनको काम हो, तर हामी त 2 दिनको निकाल्दैछौँ नि त, सो 2ले मल्टिप्लाई गर्ने, ठिक छ। त्यही गरिएको छ र यसको एन्सर 3/10 आउँछ। एलसिएम लिएर सिम्प्लिफाई गर्नु होला, यति यसको एन्सर आउँछ 3/10 भनेर, ठिक। सो अहिलेसम्म हामीले यो दुईटा वर्क निकाल्यौँ। अब हामी के गर्छौँ, 1बाट यो दुईटालाई घटाइदिने हो भने जो निस्किन्छ त्यो भनेको ए प्लस बी प्लस सीले गरेको काम हुन्छ है त। So A plus B plus सीले पुरा गरेको काम निकाल्नको लागि 1बाट यो 3/10 र 1/5 माइनस गर्ने हो। अब यसको एन्सर 1/2 कसरी आउँछ? सो 1बाट 3/10 र 1/5 माइनस गरिदिँदाखेरि 10 र 5को एलसिएम 10 हुन्छ। सो यहाँनिर 10 हुने भयो, यहाँनिर 3 हुने भयो, यहाँ 5 2 जा 10 हुन्छ। सो माथि 5 आउँछ, तल 10 आउँछ, 5ले 10लाई काट्ने हो भने आधा भयो आएको, ठिक छ। सो हाफ त्यसरी नै आयो। सो बस अब हामीले यो पत्ता लगाउनु छ कि ए प्लस बी प्लस सीलाई यो आधा काम गर्न कति समय लागेको होला। सजिलो त छ। अब पहिला तपाईँ ए प्लस बी प्लस सीको जोडेर भ्याल्यु निकाल्नुहुन्छ कि एक दिनमा यिनले गर्ने काम कति हो र त्यस पछाडि आधा काम गर्न कति समय लाग्यो होला। के ठुलो कुरा छ यो।
सो नेक्स्ट स्टेपमा हामीले निकाल्यौँ A plus B plus C को एक दिनको काम, तिनटालाई जोड्ने हो, 1/10 प्लस 1/12 प्लस 1/15, यसको उत्तर 1/4 आउँछ। अब तपाईँ एलसिएम लिएर जोड्नु होला। पुरै काम गर्न कति समय लाग्छ भनेर सोधेपछि के भन्ने हो? रेसिप्रोकल भन्ने हो। अघि बुझाइसकेँ मैले, रेसिप्रोकल अथवा 4 दिन भन्नुपर्छ है। So A plus B plus सीलाई पुरै काम गर्न लाग्ने समय भनेको 4 दिन हो। सो पुरै काम गर्न 4 दिन लाग्छ भने गरे त आधा छन्, सो आधा काम गर्न कति लाग्ला? 2 दिन, ठिक छ। So A plus B plus सीलाई आधा काम गर्न लाग्ने समय भनेको कति हो? 2 दिन हो। सो अब हामीसँग सिचुएसन के छ भन्दाखेरि तिनटैले मिलेर चाहिँ 2 दिनसम्म काम गरेका रहेछन्, 2 दिन। र त्यस पछाडि यो पोइन्टमा ए भन्ने व्यक्तिले छोडिदियो। सो यहाँनिर बी प्लस सी मात्र बाँकी छन्। सो बी प्लस सीले मिलेर 2 दिनसम्म काम गरे र त्यस पछाडि यो पोइन्टमा बी भन्ने व्यक्तिले छोडिदियो र सी भन्ने व्यक्तिले लास्टको 3 दिनसम्म एक्लै काम गरेको छ। यसलाई हामी एक मुष्ट 5 दिन पनि भन्न सक्छौँ, एउटै चिज हो। सो 2 प्लस 2 प्लस 3 अथवा 7 दिन भन्यो भने भयो, या तपाईँ 2 प्लस 5 7 डेज पनि भन्न सक्नुहुन्छ। पुरै काम सकाउन लागेको समय भनेको 7 दिन हो, ठिक छ। सो हामी त्यही एन्सर लेख्छौँ, पुरै काम गर्न लागेको समय 2 प्लस 5 7 दिन। डन, सक्यो। ओके, अब सेम क्वेसनलाई हामी एक्स मानेर पनि गर्न सक्छौँ। अलिकति सर्ट तरिका बताइदिन्छु म, अल्टरनेटिभ मेथड। कि मान्नुहोस् पुरै काम सकिन एक्स दिन लाग्यो अरे। यसलाई तपाईँ यसरी बुझ्नुहोस् होइन, बुझेपछि लेख्न सजिलो छ क्या। जस्तै यो लाइन फेरि हेरिहाल्नुहोस्, यो लाइन तिनटै व्यक्तिले सँगै काम सुरु गरे, A plus B plus C। त्यस पछाडि एउटा पोइन्टमा चाहिँ एले छोडिदियो, बी प्लस सी बाँकी रह्यो। त्यस पछाडि यो पोइन्टमा चाहिँ बीले छोडिदियो, सी मात्र बाँकी रह्यो र अब अन्तिमको 3 दिन सी एक्लैले काम गरेको छ। यसलाई हामीले फिनिसिङ पोइन्ट भन्यौँ। सो यहाँनिर सी भन्ने व्यक्तिले चाहिँ पुरै फर्स्टदेखि लिएर लास्टसम्म काम गरेको छ, ठिक छ। सो हामी यो सपोज गर्न सक्छौँ कि मान्नु सी भन्ने व्यक्तिले टोटल एक्स दिनसम्म काम गर्यो, या हामी यो भन्न सक्छौँ कि पुरै काम सकिन एक्स दिन लाग्यो, चिज एउटै हो। सो पुरै काम सकिन एक्स दिन लाग्नु या सीले एक्स दिन काम गर्नु चिज एउटै हो। अब यहाँबाट हामीले यो थाहा पाउने हो कि यदि सी भन्ने व्यक्तिले एक्स दिनसम्म काम गरेको छ भनेपछि ए भन्ने व्यक्तिले कति दिनसम्म काम गर्यो। प्रश्न अनुसार एले 5 दिन अगाडि काम छोडेको छ, यसको मतलब एक्स माइनस 5 दिनसम्म एले काम गर्यो। र अब बी को पालो, सो एले काम छोडिसकेको 2 दिनपछि चाहिँ तपाईँको बीले काम छोडेको छ। यसको मतलब हामी भन्न सक्छौँ कि काम सकिनु 3 दिन अगाडि चाहिँ यो बी भन्ने व्यक्तिले काम छोडेको छ। सो एक्स माइनस 3 डेजसम्म यसले काम गर्यो है। यो तपाईँलाई थाहा छ भने अब तपाईँ समीकरण बनाउन सक्नुहुन्छ। एलाई लाग्ने टोटल 10 दिन हो, तर उसले एक्स माइनस 5 डेजसम्म काम गरेको छ। बीलाई लाग्ने 12 दिन हो, उसले एक्स माइनस 3 डेजसम्म काम गरेको छ। सीलाई लाग्ने 15 दिन हो, उसले एक्स डेजसम्म काम गरेको छ। काम प्लस काम प्लस काम is equal to total काम 1 राखेर हामीले सिम्प्लिफाई गर्ने हो भने एक्सको भ्याल्यु डाइरेक्टली 7 निकाल्न सकिन्छ, ठिक छ। यसरी पनि हामी सल्भ गर्न सक्छौँ। ओके, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 6। यसमा के भन्छ, ए र बीले कुनै काम क्रमशः 28 र 35 दिनमा गर्न सक्छन्। उनीहरूले सँगै काम सुरु गरे, तर केही दिनपछि एले काम छोड्यो, केही दिनपछि भन्दैछ, र बाँकी काम बीले 17 दिनमा पुरा गर्यो। त्यसो भए एले कति दिनपछि काम छोडेको रहेछ यो हामीले निकाल्ने। सो फटाफट लाइन बनाएर बुझिहाल्नुहोस्। यसलाई त हामी एक्स मानेर सल्भ गरिदिन्छौँ, एकदम सजिलो छ है, केही छैन। सो सपोज यहाँनिर ए र बीले सँगै काम सुरु गरे, मान्नुहोस् उनीहरूले सँगै एक्स दिनसम्म काम गर्यो अरे है। अनि यस पछाडि एले छोडिदियो, मतलब यो पोइन्टमा बी मात्र बाँकी छ र बीले बाँकी 17 दिनसम्म अरू काम गरेको छ यो बाँकी काम पुरा गर्नको लागि। सो तपाईँ यहाँनिर हेर्नुहोस् त, यहाँबाट क्लियरली एक चिज भन्नु पर्यो कि एले कति दिनसम्म काम गर्यो, एले एक्स दिनसम्म काम गर्यो है। अब यो नभन्नु होला कि सर ए र बीले मिलेर एक्स दिन हो। मैले अघि सम्झाएँ मिल्नुको मतलब के हो, एले पनि एक्स दिन काम गरेको छ, बीले पनि गरेको छ एक्स दिन, यसरी भन्नुहोस्। सो एले कति दिन काम गर्यो, एक्स दिन। बीले कति दिन काम गर्यो त बीले सुरुमा एक्स दिन चाहिँ एसँग मिलेर काम गर्यो र त्यस पछाडि 17 दिन चाहिँ एक्लै काम गर्यो भने हामी भन्न सक्छौँ एक्स प्लस 17 दिन काम गरेको छ। सकिहाल्यो त। अहिलेवाला फन्डा लगाउनुहुन्छ, यसो डिभाइड डिभाइड गरेर अनि टोटल इक्वल टु 1 लेख्नेवाला आन्सर आइहाल्छ। सो ए को लागि लेख्दाखेरि माथि एक्स लेख्नु होला, बी को लागि एक्स प्लस 17 लेख्ने हो। अनि ए को टोटल 28 दिन दिएको छ भनेपछि मुनि 28 लेख्ने, बी को लागि टोटल 35 दिन दिएको छ। यसलाई राखेर सिम्प्लिफाई गरिदिनुहुन्छ, एक्सको भ्याल्यु आइहाल्छ, त्यही नै हाम्रो आन्सर हुन्छ, ठिक छ।
बिना एक्स मानेर पनि गर्न सकिन्छ। त्यो बिना एक्स मानेर गर्नेवाला फन्डा मैले तपाईँलाई सिकाइसकेँ, एकचोटि भनिदिन्छु म यो। सबसे पहिला तपाईँ बीको 17 दिनको काम निकाल्नु होला। 17 दिनको काम निकाल्ने बीको। अब 1बाट त्यसलाई माइनस गरिदिनुहुन्छ, यो अगाडिवाला आउँछ। यो अगाडिवाला कसले पुरा गरेको? ए र बीले मिलेर। सो पत्ता लगाइहाल्नुहोस्, ए र बीले मिलेर यति काम गर्न कति समय लाग्छ। अगाडिबाट सिकाउँदै आएको छु मैले है, त्यो फलो गरेपछि निस्किन्छ। मैले यहाँनिर चाहिँ डाइरेक्टली एक्सबाट गर्ने डिसाइड गरेँ। सो ए को एक दिनको काम 1/28, बीको एक दिनको काम 1/35। मानौ एले एक्स दिनपछि काम छोड्यो, त्यसो भए बीले एक्स प्लस 17 दिनसम्म काम गर्यो। ए को एक्स दिनको काम प्लस बीको एक्स प्लस 17 दिनको काम बराबर 1 हुन्छ। काम प्लस काम बराबर 1 हुन्छ, यो इम्पोर्टेन्ट समीकरण हो। सो ए को एक्स दिनको काम हुन्छ एक्स बाई 28, बी को एक्स प्लस 17 दिनको काम हुन्छ एक्स प्लस 17 बाई 35 है, अनि इक्वल टु 1। अब यसलाई एलसिएम लिएर सिम्प्लिफाई गर्नुहोस्, एन्सर आइहाल्यो त। सो तपाईँले 28 र 35को एलसिएम लिने हो, 140 हुन्छ। 7ले काटेर 7 चौक 28, 7 पञ्चे 35, 5 चौक 20 इन्टु 7 140। त्यसपछि यो माथिपट्टि यति भइहाल्यो। अब यो 4ले भित्र गुणा गरिदिनु होला, 4x र 68 हुन्छ यो। सो 5x plus 4x plus 68 बराबर 140। त्यस पछाडि 9x बराबर 72 हुन्छ, 68 यता ल्याएर माइनस गर्नु होला, 72 भयो। र यहाँबाट एक्सको भ्याल्यु निस्किन्छ तपाईँको 8। यसको मतलब हुन्छ ए र बीले मिलेर, अथवा हामी भन्न सक्छौँ कि एले टोटल 8 दिनसम्म काम गर्यो है, यसरी बुझ्दा पनि हुन्छ। सो एले 8 दिनपछि काम छोडेको रहेछ। यही यो प्रश्नको जवाब हो। ठिक, ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.